अस्ट्रेलियाका भूतपूर्व प्रधानमन्त्री स्कट मोरिसनबाट जुन एउटा प्रशंसा पत्र तपाईँले पाउनुभयो, त्यतिखेर कस्तो महसुस भयो? यो त तपाईँको लागि मात्रै होइन, नेपाली समुदायको लागि पनि एउटा गौरवको विषय हो जस्तो लाग्छ मलाई।
प्राइम मिनिस्टरले एउटा कुन देशको के बोल्छ, कुन भाषा बोल्छ, के हो कसो हो केही थाहा नभई, ब्याकग्राउन्ड केही थाहा नभइकन एउटा किताबको भरमा यो राइटर हो भनेर एउटा फिडब्याक लेटर एउटा कन्स्ट्रक्टिभ तरिकाले एउटा इन्करेजिङ म्यानरमा कसैलाई लेखिन्छ भने त्यो चाहिँ एकदमै त्योभन्दा ठुलो कुरो त के हुन्छ? राष्ट्र प्रमुख, राष्ट्रको सबभन्दा ठुलो एउटा पोलिटिसियन होइन, एउटा प्राइम मिनिस्टर जस्तो मान्छेले त्यसरी एउटा व्यक्तिलाई यसरी पत्राचार गर्नु भनेको त्योभन्दा ठुलो कुरो त के हुन्छ? मान्छे त एउटा अटोग्राफको लागि पनि मान्छे यति लाइन लगाएर मान्छेको भिड हुन्छ भने चाहिँ मलाई त लेटर फ्रेममा राखेको छु, म त्यो घरको फ्रेममा राखेको छु। मेरो हजुरबुवाले पनि त्यो फोटो खिचेर राख्नुभएको छ होइन। त्यो चाहिँ मेरो फ्यामिलीको लागि नै अब प्राइडको कुरा हुन्छ होइन। एउटा अब नेपालीले पायो है भन्ने कुरा त हुन्छ नि।